पर्यटकीय नगरी पोखरामा नयाँ वर्षको अवसरमा विशेष रौनक देखिएको छ। नेपाली नयाँ वर्ष मनाउनका लागि हजारौं स्वदेशी तथा विदेशीको पोखरा सधैँझैँ यस वर्ष पनि प्रमुख गन्तव्य बनेको छ। विक्रम सम्वत 2082लाई विदाई गर्दै 2083लाई स्वागत गर्न पोखराको लेक साइडमा पर्यटकहरू रातिसम्मै रमाएका थिए। रातको 12 बज्नै लाग्दा नयाँ वर्षको स्वागतका लागि आतिशबाजीको दृश्यले सबैको मन उल्लासमय बनायो। पोखराको लेक साइड स्थित विभिन्न ठाउँमा भएका कार्यक्रममा नयाँ वर्ष मनाउन भेला भएकाहरूले शुभकामना आदान प्रदान गरे। मानिसहरूले सङ्गीतको तालमा झुम्दै साथीहरूसँग नयाँ वर्षको शुभकामना साटे। आकाशमा आतिशबाजीले पोखराको रात्रिकालीन माहौललाई अझ झिलिमिली र आकर्षक बनाएको थियो।
Dafür, dass wir sieben Dinger unten angezündet haben und nur noch zwei davon laufen.
आफ्ना परिवार साथीसँग घुम्न जाने, विभिन्न कार्यक्रम आयोजना गर्ने अनि रमाउँदै नयाँ वर्षको स्वागत गर्ने प्रमुख गन्तव्य पोखरा बनेको छ। अङ्ग्रेजी होस् या नेपाली, नयाँ वर्ष पोखरा सबैको पहिलो रोजाइमा पर्छ। होटल सङ्घ नेपाल पोखराको आयोजनामा भएको महोत्सवमा रम्दै नयाँ वर्षको स्वागत गर्न आन्तरिक तथा बाह्य पर्यटक र पोखरेलीहरू लेक साइडमा पुगेका थिए। सहभागीहरूले नयाँ वर्षमा सफलता, समृद्धि र सुख शान्तिको कामना गरेका थिए। लेकसाइड क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको उल्लेख्य भिड रहेको थियो। होटल, रेस्टुरेन्ट तथा मनोरञ्जन स्थलहरूमा विशेष कार्यक्रम आयोजना गरिएका थिए, जहाँ पर्यटकहरू गीत, सङ्गीत, नृत्य र विभिन्न सांस्कृतिक गतिविधिमा रमाए। पोखराको लेकसाइडमा नेपाली नयाँ वर्षलाई लक्षित गरेर विगत 21 वर्षदेखि सडक महोत्सव गर्दै आएको छ।
फरक शैलीमा ल्याउँदै अहिले हामी निःशुल्क आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो कार्यक्रम, अघि हाम्रो जीवन दाहालज्यूले धेरै कुराहरू राख्नुभयो, सांस्कृतिक कार्यक्रम र खानाहरू हामी बाटोमा पस्किन्छौँ। यहाँ आएका पर्यटकहरूलाई टिकट नकाटिकन अवलोकन गर्न सकिन्छ। हरेक ठाउँमा हामी खहरे चोकबाट यो ठाउँसम्म हरेक चौतारामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू राख्छौँ। आज हामी उद्घाटन पश्चात उद्घाटनकै बिचमा पनि सातै प्रदेशका सांस्कृतिक कार्यक्रमहरू यो ठाउँमा चाहिँ प्रदर्शन गर्दैछौँ।
नयाँ वर्षको स्वागत गर्न उपस्थित भएका विदेशी तथा स्वदेशी पर्यटकहरूले लेकसाइडको सडक खचाखच हुने गर्छ। सबैले अघिल्लो वर्षको पीडा भुलेर नयाँ सङ्कल्प, नयाँ उद्देश्य, नयाँ उत्साह र नयाँ ऊर्जाका साथ पोखरामा नयाँ वर्ष 2083को यस वर्ष पनि स्वागत गरे। सागरराज तिमल्सिना, पोखरा।